तपाईँले बालेन शाह भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ कस्तो खालको व्यक्तित्व चाहिँ अगाडि आउनुहुन्छ?
बालेन शाह त यो देशको लागि एउटा खम्बा हो। उहाँ त फेरि पनि आउँदो यो अब उहाँको कार्यकाल सकिन लाग्यो, फेरि उहाँले जित्नुपर्छ।
अहिलेको युग र देशले अब समय र परिस्थितिले खोजे जस्तो नेतृत्व हुनुहुन्छ। अहिलेसम्मको परिवेश अनुसार उहाँ जस्तो नेता चाहिन्छ हामीलाई भन्ने नै खालको हो मेरो कुरा।
बालेन शाह भन्ने बित्तिकै एकदम ऊर्जावान युवक अनि देशको लागि केही गर्ने। म चाहिँ खास बुटोलदेखि हो, काठमाडौँ त बेला बेलामा घुम्न आउने गर्छु र चाहिँ यहाँ आउँदाखेरि पहिला र अहिलेमा चाहिँ एकदमै सुधारजनक धेरै राम्रो काम भइरहेको छ र यस्तो युवाहरू चाहिँ देशव्यापी रूपमै स्थानीय तहमा र माथिल्लो सङ्घीय केन्द्रीय तहमा पनि अलिकति भइदिने भने एकदम राम्रो हुन्थ्यो नेपालको लागि जस्तो चाहिँ लाग्छ।
केही गरौँ भन्ने खालको युवा, केही गरौँ भन्ने खालको राम्रो काम गर्ने मान्छे।
धरहरा अगाडिको त्यो जुन चित्र बनाउनु भएको छ अनि खोलाहरू सफा गर्नुभएको छ, मलाई अत्यन्तै राम्रो लागेको छ।
उहाँको कर्म अनुसार उहाँले जुन सकारात्मक किसिमले उहाँ काम गर्नुभयो नि, उहाँलाई म बालेन शाह प्लस ब्राकेटमा बहादुर शाह भन्न चाहन्छु। म काठमाडौँको मेयर जति पनि आयो नि, उहाँहरूले पनि नगरेका होइन, गरेका छन्, तर उहाँहरूले भन्दा पनि एकदम पारदर्शी देखिने गरी विश्वसनीय किसिमले उहाँले गरेको चाहिँ वर्तमानमा सबैले छर्लङ्गै छ।
बालेन शाहको नाम सुन्ने बित्तिकै बालेन शाह चाहिँ एउटा आफ्नो देश सम्बन्धी भनौँ न, देशको उसमा चाहिँ एकदम लागि पर्ने जस्तै लाग्छ मलाई।
बालेन शाह अहिलेको परिप्रेक्ष्यमा एकदम राम्रो, निडर र उहाँले गरेको काम सम्पूर्ण राम्रो छ र घुसपेटमा लाग्नु भएन। काम गर्दाखेरि चाहिँ जस्तो विकास गर्ने अब अवरोध गरेका नि त्यो कामहरूलाई चाहिँ बालेन शाहले राम्रोसँग गर्नु पर्यो। बालेन सिटी राम्रो पनि छ होइन, र जस्तो यहाँ भ्रष्टाचार भएका अनि अब केपी ओलीले गरेका कामहरू छ नि, जस्तो यहाँ न्यु रोडमा बालेन शाहले भत्काउनु भयो, अब केपी ओलीले फेरि बाटो बनाइदिनु भयो होइन। अब विकास भन्नुहुन्छ उहाँ, विकास विरोधी आफै हुनुहुन्छ। त्यसले गर्दा चाहिँ बालेन शाहले गरेको काम अहिलेको कन्टेक्स्टमा एकदम राम्रो छ।
तर म त अनपढ मान्छे होइन, म त पहिला अब यस्तो दुःख गरेर खाने मान्छे हो, चटपटी बेच्ने मान्छे हो होइन। मेरो लागि त हेर्दाखेरि यो सडकहरू यो भएको एकदम राम्रो लागिरहेको छ नि, जग्गा मिचेर बनाएको अहिले उहाँहरूले एकदम राम्रो गराइदिनु भएको छैन, जग्गाहरूलाई चेपन दिनु भएन, त्यो चाहिँ एकदम धेरै खुसी लाग्छ मलाई होइन।
अब बालेन शाह भन्ने बित्तिकै एउटा इन्जिनियर, एउटा गायक र एउटा महानगरको प्रमुख भनेर हामीले जान्दछौँ। त्यस कारणले गर्दा उनी एउटा विकास प्रेमी, समाजसेवी हो जस्तो लाग्छ।